भनिन्छ, यस संसारमा केही यस्ता ठाउँहरू छन् जहाँ विज्ञानका सबै नियमहरू फेल खान्छन्, जहाँ आस्था, डर र रहस्यले एउटै बाटो पछ्याउँछन्। एउटा यस्तो गाउँ जसको नाम सुन्दा मात्र पनि मानिसको रुह काप्छ। के होला त जब एउटा कट्टर वैज्ञानिक र एउटा प्राचीन दैवी शक्ति आम्ने सामने हुन्छन्? नमस्ते साथीहरू, आजको भिडियोमा हामी एउटा यस्तो फिल्मको बारेमा चर्चा गर्नेछौँ जसको कथा भगवान शिवको पसिना र एउटा खतरनाक ब्रह्म राक्षससँग जोडिएको छ। तयार हुनुहोस् एउटा रहस्यमय यात्राको लागि। फिल्मको नाम हो शम्भाला। कहानी सुरु हुन्छ सदियौँ पुरानो एउटा महासङ्ग्रामबाट। एउटा यस्तो ब्रह्म राक्षस जसले मानिस मात्र होइन देवताहरूलाई समेत त्रसित बनाएको थियो। जब संसार विनाशको सङ्ग्राममा पुग्यो तब भगवान शिव आफै मैदानमा उत्रनुभयो। शिव र त्यो राक्षसबीच यति भयानक युद्ध भयो कि पुरा धरती थरथर काप्यो। अन्तत शिवले त्यसको संहार गर्नुभयो। तर युद्धको क्रममा शिवको पसिनाको एउटा थोपा धरतीमा खस्यो जसले एउटा नयाँ जीवलाई जन्म दियो। तर के तपाईँलाई थाहा छ, त्यो राक्षसको पसिना पनि धरतीमै खसेको थियो जसले एउटा अन्धकारको शक्तिलाई जन्म दियो र यही दुई शक्तिको लडाइँ नै यो फिल्मको मुख्य आधार हो। अब कथा सिफ्ट हुन्छ सन् 1980 को शम्भाला गाउँमा। रातको समयमा एउटा ठुलो उल्कापिण्ड यानि कि मेटेरोइट सिधै गाउँको एउटा खेतमा खस्छ। त्यसपछि सुरु हुन्छ अनौठो र डरलाग्दो सिलसिला। गाउँको रामु नामको व्यक्तिको गाईले दुधको सट्टा रगत दिन थाल्छ। कुकुरहरू अस्वाभाविक रूपमा भुक्न थाल्छन् र रामुभित्र एउटा कालो छाया प्रवेश गर्छ। गाउँलेहरू डराउँछन् र यसलाई उल्काभूतको नाम दिन्छन्। यही घटनाको अनुसन्धान गर्न सरकारले विक्रमलाई पठाउँछ। विक्रम एक यस्तो अफिसर हो जो केवल विज्ञान र तर्कमा विश्वास गर्छ। उता गाउँका गुरुजी यो काली शक्तिको प्रकोप हो भन्छन्, तर विक्रम यसलाई रेडिएसनको असर मान्छ। अनुसन्धानकै क्रममा विक्रमले एउटा रहस्यमय गुफामा 1000 वर्ष पुरानो कङ्काल फेला पार्छ। यसैबीच रामु पूर्ण रूपमा त्यो शक्तिको कब्जामा पुग्छ र गाउँलेहरूमाथि जाई लाग्छ। उसले धेरैको हत्या गर्छ र अन्तमा आफ्नै टाउको फुटाएर आत्महत्या गर्छ। मेडिकल रिपोर्टले सबैलाई अचम्ममा पार्छ। रामुको मृत्यु सुषुम्ना नाडी फाटेर भएको हुन्छ, जुन योग विज्ञानमा सबैभन्दा शक्तिशाली नाडी मानिन्छ। विक्रमको भेट देवी नामकी युवतीसँग हुन्छ। देवीले उनलाई एउटा डरलाग्दो सत्य बताउँछिन्। शिवको पसिनाबाट वास्तुरामा जन्मेको थियो भने ब्रह्म राक्षसको पसिनाबाट अधिस्वर्गसी। यो शक्तिले मानिसको शरीरभित्र पसेर उनीहरूलाई नष्ट गर्छ। हजारौँ वर्ष अघि एउटी योगिनीले यसलाई आफ्नो शरीरमा कैद गरेर समाधि लिएकी थिइन्, तर त्यो उल्कापिण्डले गर्दा त्यो कैद टुट्यो र राक्षस आजाद भयो। यहाँ एउटा ठुलो ट्विस्ट आउँछ। विक्रमले थाहा पाउँछ कि देवी अरू कोही नभएर त्यही योगिनीको आत्मा थिइन् जो केवल उनलाई मात्र देख्थिन्। अर्धी स्वर्गसीले अब हनुमन्तकी छोरी चित्रालाई आफ्नो निशाना बनाउँछ। गाउँलेहरू चित्रालाई जिउँदै गाड्न खोज्छन् ताकि त्यो शक्ति पनि सँगै नष्ट होस्। तर विक्रमले आफ्नो वैज्ञानिक अनुभव प्रयोग गर्छ। उसले पत्ता लगाउँछ कि यो शक्ति ध्वनिसँग डराउँछ। विक्रमले मन्दिरका ठुला ठुला घण्टाहरू बजाएर साउन्ड थेरापीको माध्यमबाट त्यो राक्षसलाई पराजित गर्छ र चित्रालाई बचाउँछ। फिल्मको अन्त्यमा राक्षस त भाग्छ, तर एउटा सानो सङ्केत छोडेर जान्छ कि ऊ अझै पूर्ण रूपमा मरिसकेको छैन। साथीहरू, के विज्ञानले साँच्चै सबै कुराको व्याख्या गर्न सक्छ वा केही यस्ता शक्तिहरू छन् जो हाम्रो बुझाइभन्दा बाहिर छन्? तपाईँलाई यो कहानी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै फ्रेस मुभी एक्सप्लेनेसनमा भेट्नेछौँ। धन्यवाद।